अरिगातो गोजाइमासु। नेपाल हाम्रो पूर्वतिर उसमा सप्तकोशीमा कुद्ने बोट ऊ त्यस्तै त हो नि, मोटर जेट ऊ त्यस्तै चल्छ, यहाँ चलिरहेछ नि त हेर्नु मोटर जेट त्यस्तै त हो नि हाम्रो सप्तकोशीतिर दिने। अझ यो चाहिँ यत्तिको पनि छैन, त्यो त सामान्य मोटर जेट हो त्यो। उता हाम्रो पूर्वमा चल्ने त्यो कोशीमा चल्ने यो चाहिँ क्रुज जहाजहरू हो। यो चाहिँ एकदम ठुलो जहाजहरू छ। हेलो एन्ड नमस्ते सम्पूर्णमा। अहिले तपाईँहरू रमाइलो संसारको च्यानलमा हुनुहुन्छ भने म विनोद प्रधान तपाईँको साथमा छु। अहिले चाहिँ म घुमघामको भिडियो सामग्रीहरू फेरि पनि तपाईँहरूको साथमा लिएर आएको छु। अनि ढिलो नगरी तर तपाईँलाई त्यसतर्फ लिएर जाँदैछु। अनि आज चाहिँ कहाँको सिनहरू तपाईँहरूसँग सेयर गर्दैछु भन्ने कुरा चाहिँ अब अगाडि तपाईँलाई भन्दै जानेछु। ल त ढिलो नगरी त्यसतर्फ लागौँ। विदेशमा पार्क लगायत सार्वजनिक स्थलहरूमा कतै पनि फोहोर फालिएको हुँदैन। हेर्नुहोस् त कति सफा सुग्घर छ, कागजको टुक्रासम्म पनि फालिएको हुँदैन। हाम्रै देशमा पनि यस्तै सफा सुग्घर भइदिए कस्तो हुँदो एकचोटि कल्पना गरौँ त। यहाँका सुन्दर अनि सफा वातावरण यस्ता कैयौँ कुराहरू मनमा उब्जिन्छ, कल्पना गर्ने न हो। हाम्रो देशमा नि यस्तो वातावरण पक्कै पनि सिर्जना गर्न सकिन्छ, तर समय लाग्छ। यहाँ घर वरपर वन्यजन्तु तथा वनस्पति बोट बिरुवालाई अत्याधिक माया गर्ने गरिन्छ, एकदमै स्याहार सुसार गर्ने गरिन्छ। यहाँको बोट बिरुवाहरू हाँगा भाँच्ने निमोठ्ने बिल्कुलै गरिँदैन। यहाँ सार्वजनिक स्थल वा कतै पनि रोपिएका वनस्पति बोट बिरुवाहरूमा हाँगा भाँच्ने अथवा हानि नोक्सानी पुर्याउने काम गरिएमा त्यसमा कडा कारबाही हुन्छ र जरिवाना समेत हुन सक्छ। हेलो नमस्ते सम्पूर्ण साथीहरू, के छ तपाईँहरूको हालखबर? आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि धेरै भयो तपाईँहरूसँग यो रमाइलो संसार च्यानल मार्फत जोडिन नपाएको। अब यस्तै हो नि त परदेशमा, अनि एकदम व्यस्तता अनि कामको व्यस्तता भनौँ न, कामको व्यस्तता अनि समय अनुकूल पनि नभएर पनि होला तपाईँहरूसँग म च्यानल जोडिन नभएको। अनि आज चाहिँ यसो फुर्सदको बेला अनि लौ न त आज चाहिँ यसो सिपोर्टतिर घुम्न जाउँ भन्ने मनसाय राखेर म यता सिपोर्टतिर घुम्न आएको छु। आशा छ तपाईँहरूलाई आजको यो भ्यूहरू तपाईँलाई अवश्य पनि मनपर्छ होला। म तपाईँलाई आज यता जापानको कोबे स्थित कोबे पोर्टतर्फ लिएर जाँदैछु। म आजभन्दा लगभग 11 वर्ष अगाडि यो कोबे पोर्टमा आएको थिएँ र अहिले 11 वर्षको पश्चात कस्तो भएछ त्यहाँको डेभलप, कति इम्प्रुभ भएछ, कति चेन्ज भएछ, तपाईँहरूलाई त्यो भिडियो आज म तपाईँहरूलाई उपलब्ध गराउँछु। हेरौँ, म पनि इन्जोय गर्छु नि, तपाईँहरूले पनि सानो भिडियो सामग्री हेरेर तपाईँहरू पनि अवश्य पनि इन्जोय गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। अब म चाहिँ अहिले पार्कतिर छु। योभन्दा अगाडि मैले तपाईँलाई थोरै छोटो एउटा बिरुवाको क्लिप देखाएको थिएँ। त्यो चाहिँ अहिले जापानतिर यो ओलिभहरूको बिरुवा रोपेको रहेछ ठाउँ ठाउँमा पार्कतिर। अनि त्यहाँ चाहिँ थुप्रै ओलिभहरू पनि फलिरहेको देखेको थिएँ क्या मैले, दाना लागेको देखेको थिएँ, त्यो तपाईँहरूले पनि देखाएको थिएँ नि त होइन। अब अगाडि पोर्टतिर लाग्नु है त, हेर्नु न पोर्टतिर यो चाहिँ के खालको दाना, यो एक किसिमको सल्लाह हो जस्तो लाग्छ कि यस्तो चाहिँ मैले नेपालमा देखेको थिइनँ। यस्तो दाना फल्दछ होला, हेर्नु त यो के हो, यो के हो त, यो मैले कहिले देखेको थिइनँ। यो चाहिँ ठ्याक्कै सरिफा जस्तै हो त फल्दो रहेछ त, यो के हो? माथि माथि चाहिँ फक्रेको छ, के हो थाहा छैन। तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् है यो के हो, मैले चाहिँ चिनिनँ। म अगाडि लाग्दैछु, तपाईँहरू पार्कतर्फ जाउँ, पोर्टतर्फ। यो पोर्टको टावर होला, यो पोर्ट अफ कोबे लेखिएको छ माथि। यहाँबाट अब घामको उसले टकले गर्दा त्यति देखिँदैन होला, तर यहाँ माथि पोर्ट अफ कोबे लेखिएको छ। ठुलो अक्षर म अलिकति जुम गरेर देखाउँछु।
लागिसक्यो। बिहान सामान्यतया 2 पिस पाउरोटी खाएर हिँडेको म चाहिँ। त्यो समथिङ के लेखिएको छ त्यहाँ देख्दैछु यहाँबाट अक्षर चाहिँ त्यति क्लियर छैन। अघिको यो टावर यहाँ आइपुग्यो। यहाँ काफलको रुख चाहिँ गाउँमा प्रशस्तै पाइन्छ। थाहा छैन अस्ति यो सिजनमा कति फल्यो। मैले तपाईँहरूलाई काफलको एउटा भिडियो पनि बनाएको थिएँ। अब यो कोबेको पोर्ट कलाकृति एकदम सुन्दर देखिएको छ। आज चाहिँ ठुलो जहाजहरू आएको छ कि छैन थाहा छैन। ऊ त्यहाँ तल एउटा हो कि जस्तो लाग्यो, के हो यो देखिरहेको छैन। पुरा यहाँ अब स्टल, फुड स्टलहरू पनि रहेछ। अब समस्या परेन खानापिनाको लागि। ऊ पारि रोटेपिङ पनि छ। यहाँको रोटेपिङ चाहिँ अत्याधिक हाइट हुन्छ। यहाँबाट जुम गरेर देखाउँदा यतिसम्म देख्यो, एकदम अत्याधिक हुन्छ, तर बिस्तार चलाउँछ। यहाँ चाहिँ डराउँछ, नेपालको जस्तो गरी त एकदम स्पिडमा चलाउँदैन। यो माथि डाँडामा देखेको ठाउँ यो त्यहाँ केबल कार पनि छ। अलिक परबाट जान्छ त्यो केबल कार चाहिँ। म अहिले यहाँ ठ्याक्कै यहाँबाट देखाउन सकिनँ। मैले त्यहाँ केबल कार पनि यात्रा गरेको छु। मैले पैदल यात्रा मार्ग पनि छ नेपालमा, जस्तै मुन्धुम मार्ग भने जस्तै यो डाँडा हरियाली देखेको डाँडामाथि पनि पैदल मार्ग पनि छ अनि केबल कार पनि छ। आज त्यहाँ जाने योजना थियो मेरो, तर समय त्यति पुग्ने खालको लागेन, अभाव लाग्यो। अलि ढिलो आएँ नि त, म टाढादेखि आएको, अनि त्यही भएर त्यहाँ चाहिँ जान सकिनँ। अब यो आज चाहिँ पोर्टतिरको धुमघाम मात्रै हुने क्या। त्यो चाहिँ प्यासेन्जर सिप हो, यो प्यासेन्जर जहाज हो यो। कहिलेकाहीँ एकदम ठुलो जहाजहरू पनि आएको देखेको छु। आज सानो ठिकैको, यो त ठिकैको भनौँ न यो। अब हाम्रो नेपालको लागि त यो त अब सम्भवै छैन यत्रो पनि होइन। त्यो सानो पोर्टहरू चाहिँ उठेको नेपाल हाम्रो पूर्वतिर उसमा सप्तकोशीमा कुद्ने पोर्ट ऊ त्यस्तै त हो नि। यत्तिको पनि छैन त्यो त, सामान्य मोटर जेट हो त्यो। उता हाम्रो पूर्वमा चल्ने त्यो कोशीमा चल्ने यो चाहिँ क्रुज जहाजहरू हो। यो चाहिँ एकदम ठुलो जहाजहरू छ। यो कोबे लेखेको ठाउँमा फोटो खिच्नलाई मान्छे यसरी लाइन बसिरहेछ ल। यसरी यो अगाडि यो कोबे लेखेको ठाउँमा यति फोटो खिच्नको लागि यहाँ पाला कुरेर बसिरहेछ। अरिगातो गोजाइमासु। यहाँ अब माछाको भुरा देखाउँछु। एउटा एक ग्रुप माछाको भुरा, आम्मामा धेरै माछाको भुरो, माछाको भुरा कति धेरै। अब म नजिकैबाट देखाउँछु है, क्यामेरा देख्नुहुन्छ तपाईँहरूले। ठुल्ठुलो माछाको बच्चा कति धेरै। यहाँ चाहिँ मसिनो छ। हो, कस्तो राम्रो माछाको बच्चा खेलेको। ल हेर्नुहोस्, यो पाएको यो जापानको कोबेको सी पोर्ट हो यो चाहिँ। एउटा जहाज गयो भर्खर यहाँ। यो चाहिँ माछा मछुवारेहरू होला, यो माछा मार्नेहरू होला। यो चाहिँ मसिनो जहाजहरू सबै पार गरेर जान्छ चाहिँ। ए माथि चढ्ने ठाउँ।
घरिघरि म पनि तपाईँहरूलाई मेरो अनुहार देखाउँदै गर्दैछु। यस्तो छ महामारी आएको। आजको मेरो घुमाउ यसरी नै बित्दैछ। तपाईँहरू के गर्दै हुनुहुन्छ, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, प्लिज कमेन्टमा आफ्नो विचार व्यक्त गर्न नबिर्सिनु होला है। प्लिज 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 है त। म पनि तपाईँहरूलाई प्रवासमा रहेर सानोतिनो यस्तै भिडियोहरू सामग्री बेला बेलामा ल्याउने कोसिस गर्छु। पहिला जस्तो चाहिँ रेगुलर भिडियो सामग्रीहरू बनाउन नसकेकोमा क्षमा प्रार्थी छु, तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। हेर्नुहोस् उतापट्टिको, अब तपाईँहरूलाई फेरि म उतापट्टि फोकस गर्न चाहेँ। गर्मीले मर्छ होला त यस्तो भित्र यस्तो लगाएर। यहाँ चाहिँ म्याक्सिमम् फुड स्टलहरू मात्रै रहेछ आज चाहिँ। यो डान्स गरेको भिडियो बनाउनु नमिल्दो रहेछ। मैले अन्य ठाउँमा पनि खिच्ने कोसिस गरेको छु, मिल्दैन भन्यो। अघिको त्यो स्टेजमा डान्स गर्ने फिमेल ग्रुपहरू, मसिनो भाइ बहिनीहरूको ग्रुप यहाँ आएको रहेछ। हेरौँ के भन्छ तिनीहरूले। यहाँ अब खानाहरू नुडलहरू यहीँ ल्याएको। अनि यो रेड बुल चाहिँ फ्रीमा बाँड्छ, जति पिए पनि दिन्छ। म चाहिँ यस्तो पेय पदार्थहरू त्यति बाहिरको यस्तो रेड बुलहरू एकदमै पिउँदिनँ, स्वास्थ्य अवस्थाले गर्दाखेरि यस्तो बिल्कुलै पिउँदिनँ म चाहिँ। यसलाई म एउटा रेड बुल माग्छु, यसले फ्रीमा दिन्छ मलाई माग्यो भने। हाई कोन्चिवा, हाई आरिगातो मास, दोमो आरिगातो। उसले खोलेर दिने रहेछ। हाई दोमो आरिगातो, हाई आरिगातो। मलाई दियो, तर म चाहिँ पिउँदिनँ यो यस्तो ड्रिङ्कहरू, के अरे के भन्छ यस्तो इनर्जी ड्रिङ्कहरू मेरो स्वास्थ्यको लागि एकदमै हानिकारक हो। जस्तो तपाईँहरूलाई मैले यसरी दिन्छ है भनेर देखाउनको लागि मात्रै हो यो चाहिँ मैले लिएको छु, तर म चाहिँ पिउँदिनँ है त। तपाईँहरूलाई अगाडिको भिडियो म चाहिँ क्लिपहरू लिँदै। यो चाहिँ मैले चाहिँ एकदमै धेरै सी फुड खाएँ आज। अब यो जापानिज खाना चाहिँ नेपाली खानाभन्दा एकदमै हेल्थी हुन्छ, स्वास्थ्यलाई खासै असर गर्दैन। तिनीहरूले एकदमै लाइट नन स्पाइसी खानेकुराहरू बजारमा यसरी बेच्छ। यहाँ चाहिँ कुनै पनि खानामा स्पाइसी छैन, आफूले एक्स्ट्रा सस लिने हो। एक्स्ट्रा अब सादा नुन थोरै हुन्छ अनि स्विट सस युज गरेर बनाएको हुन्छ। नेपाली खानाभन्दा धेरै नै हेल्थी हुन्छ यो खानाको लागि, त्यसरी डराउनु पर्ने अवस्था छैन। यो देख्न सक्नुहुन्छ ओ माथि डाँडामा, यो हरियाली डाँडामा देखेको ठाउँमा आज मेरो जाने योजना छ टपमा। थोरै म जुम गरेर देखाउँछु। त्यहाँ चाहिँ केबल कार पनि छ अनि पैदल मार्ग पनि छ। यो माथि तपाईँले कति देख्नुभयो, यो डाँडाको यो माथि टावरहरू देखिरहेको छ नि त। हो, यो टावरमा चाहिँ टावरको माथि टपसम्म जाने ठाउँ छ नि, त्यहाँ चाहिँ भव्य रमाइलो हुन्छ, त्यहाँ पनि एकदमै रमाइलो हुन्छ त्यो ठाउँ। पहिला म आफै पनि गएको छु दुईचोटि। यो चाहिँ ठुलो होटेल हो यहाँको चाहिँ, ओरिएन्टल होटेल। यो अघिदेखि आएर सिप बसेको बसेको छ त्यहाँ, सायद जहाँसम्म लाग्छ विदेशी पर्यटकहरू आएको होला, त्यो सिप त्यहाँ रोकेको छ जहाँसम्म लाग्छ। यो चाहिँ ठुलो सिप नै हो, इन्धनवाला। अब तपाईँलाई म थोरै यो यहाँ हेर्नुहोस्, यो कोबे लेखेको ठाउँमा फोटो खिच्न लागि यति मान्छे लाइन बसेको छ। म तपाईँलाई जुम गरेर देखाउँछु। अघि नै सानो क्लिपमा पनि राखेको होला सायद, यो कोबे भनेर लेखेको ठाउँमा चाहिँ त्यहाँ बसेर फोटो खिच्नको लागि मान्छे यसरी लाइन बसेको छ। जापानिजहरू यति इमान्दार, यति वफादार हुन्छन्, जस्तो आफूले अगाडि गएर ग्रुपै फोटो खिच्दा अरूलाई असर गर्छ, अरूले पालो पाउँदैन भन्ने यिनीहरूको मनसाय हो। अनि यहाँ लाइन बसेपछि पालै पालो जान्छ, फोटो खिच्छ, अनि फेरि अर्को अगाडि जान्छ, गर्छ। यसरी संयमता अपनाउँछन्। तर नेपाली भए चाहिँ अहिले त्यहाँ भरि हुन्थ्यो त्यो ठाउँ, यहाँ फोटो खिच्नलाई त्यहाँ भरि हुन्थ्यो। अनि एक्लै अर्काको फोटो खिच्नलाई नि त्यहाँ गाह्रो हुन्थ्यो नि त। त्यो माल छैन अहिले, त्यहाँ अगाडि मान्छे छैन, अगाडि यहाँ लाइन बसेर बसिरहेको छ। अब मैले फोटो खिच्न चाहिँ यहाँ असमर्थ छु अहिले चाहिँ। त्यति कोबेमा फोटो खिच्नलाई त्यत्रो लाइन बसेको छ। आजको भिडियो सामग्री कस्तो लाग्दैछ प्लिज कमेन्टमा आफ्नो विचार व्यक्त गर्नु नबिर्सिनु होला। आशा छ तपाईँहरूले अवश्य पनि यो भिडियो माया गर्नुहुनेछ। भिडियोलाई मन पराएर लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा गर्छु। म तपाईँलाई फेरि पनि अन्तमा भन्न चाहन्छु कि मैले आफ्नो विदेशमा अहिले म प्रवासमा भएको हुँदाखेरि मैले आफ्नो यो भिडियोहरू निरन्तर रूपमा अपलोड गर्न सकेको छुइनँ। यहाँ समय अनुकूल छैन मेरो लागि, अनि अर्को कुरा माहौल त्यस्तो छैन, व्यस्तताको कारणले मैले बनाउन सकेको छुइनँ, त्यसको लागि क्षमा चाहन्छु। त्यही अत्याधिक गर्मी छ। यो चाहिँ पुरै अब यो चाहिँ अब हाम्रो नेपालमा चाहिँ पैँ भन्छ, यो पैँको बोटे बोट, पैँको बोटे बोट छ, यो साकुरा भन्छ जापानमा। यो चाहिँ जापानको राष्ट्रिय फुल। सबै स्टल स्टल हो, फुड स्टलहरू। स्टे गोल्ड अरे के हो थाहा छैन यो। त यहाँ अगाडि पानीको फोराहरू पनि रहेछ, हेर्नु न त, बच्चाहरू खेल्दैछ। उ त्यहाँ पानीको पुरै पानीको फोरै फोरामा बच्चाहरू भिजेर खेलेर गर्दैछ। त्यो ठाउँमा चाहिँ मैले गइनँ, फेरि कटेर आएपछि तपाईँहरूलाई त्यहाँको सानो भिडियो क्लिप देखाउनु पर्छ। मान्छेहरू त्यहाँ भिजेर नाचेर उफ्रेर खपिसकेको छैन। तर त्यहाँनिर चाहिँ म पुगेन, अघि पुगेको थिएँ भिडियो बनाउनु अगाडि, अहिले चाहिँ पुगेको छैन। त्यहाँको चाहिँ भिडियो अब मैले बनाउन सकिनँ। यहाँ बच्चाहरू खेल्ने ठाउँ हेर्नु ल, बच्चाहरू रमाएको। ल बच्चाहरू भिजेर रमाइलो गरेको, पानीमा खेलेको गर्मीमा। यो चाहिँ डान्स गरिरहेको छ, यो डान्स गरेको भिडियो बनाउनु दिँदैन, म चाहिँ परबाट अलिकति क्लिप लिन्छु। यहाँ कसैले पनि क्यामेरा चलाएको छैन। थोरै लास्टमा अन्तिममा थोरै अगाडिको क्लिप तपाईँहरूलाई देखाउँछु। यहीँबाट चाहिँ तपाईँहरूसँग बिदा माग्छु। ल त तपाईँहरूसँग अन्तमा म बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, सफल होस्, सुरक्षित रहनुहोस्। आगामी भिडियो अवश्य पनि तपाईँहरूलाई राम्रो म भिडियो लिएर आउनेछु। अघि मैले तपाईँलाई अन्तमा भनेको थिएँ नागासाकीको भिडियो पहिला दोस्रो विश्वयुद्धका अमेरिकाले हानेको आणविक बम खसालेको ठाउँको भिडियो हेर्न चाहनुहुन्छ भने अवश्य पनि कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोला। हस् त बाई बाई एभ्री वान, तपाईँहरूको दिन सुरक्षित रहोस्, शुभ रहोस्, सफल रहोस्। Bye bye, take care everyone, bye bye.